ए दसैँ आछ तिहार नि आछ, बल्ल मेरो मन साह्रै रमाछ। खुमन अधिकारी स्टेज चढेपछि कन्टिन्यू ननस्टप नचाउने मान्छे म खुमन अधिकारी हो। म गाउँमा छँदाखेरि म खतरा कोरियोग्राफर पनि हो। हाना हाना दोहोरीमा र्याप एकैले हुने होला ए सोल्टिनी, तिमी र म पिरतीमा झ्याप। बच्चा जन्मिने बित्तिकै ए गरेर हुन्छ नि होइन, त्यो मैले त ए गरेँ जस्तो लाग्छ कि। कलाकारको जिन्दगी के रहेछ यस्तो सोचेर यसरी रोएँ कि म। किस गर्न केही ठुलो कुरा होइन, गर्छु म किस। किस गर्न केही ठुलो कुरा होइन, गर्छु म किस। गायिकाहरूसँग कतै प्रोग्राममा जाँदाखेरि अंगालो मार्नुपर्छ, गालामा किस खाइदिनुपर्छ। पिरतीको ढुकुटी रितिन्न, बैसालु मन यतिकै जितिन्न, सबलाई लठ्याउन जानी राख तरिका, सबलाई लठ्याउन, मुसुक्क हाँसेर बोल्नुपर्छ केटी हो केटा पट्याउन। नमस्कार, म गायक खुमन अधिकारी। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ एनके टिभीमा कार्यक्रम दिमाग खराब।
डल्लै दर्शन होइन, रङ्गिला रङ्गिन भएर रङ्गिन मान्छेलाई लिएर आइदिइसकेको छ क्या। हजुरहरूले अघि नै हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ कि यो रङ्गिलाले आज को रङ्गिन मान्छेलाई लिएर आएको छ भनेर। आज मसँग हुनुहुन्छ एकदमै बब्बाल दाजु खुमन अधिकारी दाजु क्या। दाजु हजुरलाई हाम्रो दिमाग खराबमा स्वागत छ।
Thank you तपाईँलाई दिमाग खराब हेर्नुभएका सबैजनामा नमस्ते।
अनि दाजु आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
दाजु यो कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि चाहिँ म पहिला सुरु हजुरको यस्तो मिठो गीत चाहिँ सुन्नु मन लाग्छ क्या मलाई त। एउटा दामी गीत गाइदिनु पर्यो दाजु।
स्याङ्जालीलाई नाम भन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमलाई सिन्दुरै हाली।
बाफ्रे खत्रै गीत गाइदिनु हुँदो रहेछ क्या दाजु। अनि दाजु आजभोलि केमा व्यस्त हुनुहुन्छ नि हजुर?
आजभोलि प्रोग्रामहरू धेरै छ होइन। अब हामीलाई दसैँ तिहार लागिरहेछ। अब दसैँ तिहारका गीतहरू रेकर्डिङ सकियो, त्यसको लागि सुटिङहरू भइरहेछ, सुटिङ गर्ने, त्यसपछि फेरि दसैँको प्रोग्रामहरू सुरु भइसक्यो। अब
रिसेन्टली कुनै नयाँ गीत आउँदैछ दाजुको?
दसैँ गीत 3-4वटा दसैँ गीत गाएको छु मैले।
एउटा रेकर्ड भएको गीत चाहिँ सुनाउन मिल्छ भने सुनाइदिनु पर्यो दसैँको गीत दाजु।
निधारैमा रातो टिका, सिरैमा जमरा सिउरिनी, ठुला बडाको आशीर्वाद लिने, दर्शन गर्ने निउरिनी, दर्शन गर्ने निउरिनी, ए दसैँ आछ तिहार नि आछ, बल्ल मेरो मन साह्रै रमाछ।
बाफ्रे खतरा खतरा। अनि दाजु यति राम्रो स्वरको धनी हजुर, हजुरको जन्म चाहिँ कुन ठाउँमा भएको नि दाजु?
हजुर, मेरो स्याङ्जा।
स्याङ्जा।
स्याङ्जा हजुर।
बाफ्रे त्यही भएर स्याङ्जा लिएर नभने जाली। बाफ्रे। अनि त्यसपछि बाल्यकालदेखि नै हजुर गीत गाउँदै हिँड्नुहुन्थ्यो?
म त बच्चैदेखि गाउँथेँ,
घर परिवारले चाहिँ हजुरलाई गीत गाउँछु भन्दाखेरि कतिको सपोर्ट गर्नुहुन्छ नि हजुर?
एकदम सपोर्ट गर्नुहुन्छ बुवा आमाले, मजाले सपोर्ट गरेर नै म यो ठाउँसम्म आएको,
हजुर पढ्नलाई काठमाडौँ आउनुभएको, अनि पढ्नलाई काठमाडौँ आएको मान्छे कसरी गीत गायनतिर अगाडि बढ्नुभयो नि हजुर?
पढ्न काठमाडौँ आएको। अब पढ्न काठमाडौँ आइयो, अनि अब गायन त अब सानैदेखिको सोख होइन। अनि जब मैले पढाइलाई निरन्तरता लगेँ त्यसपछि यता हाम्रो गीत गाउनेपट्टि पनि अब म सानैदेखि स्कुलहरूका प्रोग्रामहरूमा कम्पिटिसनमा धेरैमा भाग लिँदै गर्थेँ, फर्स्ट हुन्थेँ होइन। त्यसले गर्दाखेरि पनि मलाई यो क्षेत्रमा अलिक सपोर्ट भयो। अनि आइसकेपछि दोहोरीमा काम गर्ने अवसर पाएँ। दोहोरीमा काम गर्दा गर्दै रेकर्डिङमा पनि हात हाल्ने अवसर पाइयो। त्यसपछि जब मेरो गीत सुन्ने जतिले सबैले मलाई बोलाउन थाल्नुभयो।
मैले सुनेको हजुरले चाहिँ टक्क दोहोरीमा गएर चाहिँ गीत गाउनलाई पनि होइन, दोहोरीमा चाहिँ हेर्न जानुभएको थियो अरे।
हो,
ट्याक्क लाएर हेर्न गएको बेला टक्क लाएर हजुरको स्वर सुनेर चाहिँ राखिदिनु भएको थियो अरे, हो त?
कसले भन्यो रङ्गिलालाई?
म त हजुरको ठुलो फ्यान, मलाई त सबै कुरा थाहा छ नि त हजुरको।
म हेर्न भनेर गएको, मलाई दोहोरी थाहा थिएन कि फर्स्टमा। अनि हेर्न भनेर गएको, हेर्न भनेर जाँदाखेरि चाहिँ टक्क दोहोरीमा एकदम रमाइलो, कलाकारले गीत गाइरहेको, अरू गेस्टहरूले सुनिरहेको, बसिरहेको, खाइरहेको देखेँ। अनि मैले पनि गएर गाएँ त्यहाँ गएर होइन।
अनि दाजु हजुरले जीवनमा म एउटा राम्रो गायक बन्छु भन्ने सोच्नु भएको थियो कहिले?
सोचेकै थिएँ म सानैदेखि, म एउटा राम्रो गायक बनेर छोड्छु भन्ने आँट थियो मसँग।
भनेपछि मान्छेसँग दृढ सङ्कल्प भएपछि चाहिँ मान्छेले गरेर देखाउँछन् भन्ने कुरो त हजुरले ड्याङ्गै देखाउनु भयो।
हो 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 केही कुनै पनि लक्ष्य बोकेर हिँड्नुपर्छ है मान्छे, जुनसुकै कुरा पनि यो मैले गरेरै छोड्छु भनेर त्यसप्रति इच्छा छ भने चाहिँ त्यसले गर्छ नि।
अनि हजुरको फर्स्ट गीत चाहिँ कुन थियो दाजु?
फर्स्ट गीत चाहिँ ईश्वर पनि देब्रे परेछन्, फर्स्ट रेकर्डेड। ईश्वर पनि देब्रे परेछन्, यो दुखीको घर छोडी निर्माया अन्त कतै डेरा सारेछन्।
बाफ्रे। अनि हजुरको यो गीतहरू सुन्छु होइन, हजुरको चाहिँ प्राय गीतहरू जति पनि चर्चित गीतहरू छ, लगभग 7-8 हजारै पुगिसक्यो हजुरको गीत त।
हजुर पुगे।
प्राय गीत चाहिँ अलि स्याड खालको हुन्छ नि,
मेरो त पुराना गीतहरू चाहिँ प्रायः स्याड खालको छ, लेटेस्ट फेरि पुरै फास्ट ट्र्याक रमाइलो।
हजुरलाई चर्चा चाहिँ स्याड गीतहरूले नै दिलायो।
अब स्याड गीतबाट चाहिँ म चर्चा पाएको।
त्यसपछिबाट अब थोरै प्रसङ्ग बदल्दैछु म, हजुरको पनि बिहे पनि भइसक्यो।
आमा, के मेरो फ्यान भड्काउनु खोजेको क्या?
त्यस्तो होइन, हजुरको बिहे पनि भइसक्यो, हजुरले प्रेम विवाह गर्नुभएको थियो।
भइसक्यो। कसले भन्यो?
म त हजुरको ठुलो फ्यान,
के हो, मेरो बुढीसँग पहिला कुरा हुन्थ्यो क्या?
कहाँ भाउजूसँग कुरा हुनु, मैले चाहिँ हजुर अब हजुरको त ठुलो फ्यान, हजुरको बारेमा त सबै थाहा पाउनु पऱ्यो नि त मैले।
अब माया नबसिकन कसैलाई पनि बिहे त गरिँदैन नि त, होइन? देखेपछि उसलाई एकदम माया लाग्यो।
कस्तो कस्तो भएको थियो यो प्रेम, थोरै प्रेमतिर जाउँ न दाजु।
अब पहिलोचोटि भेट भयो होइन, अनि अब उसले पनि मलाई हेरिरहेको थियो, मैले नि उसलाई हेरिरहेँ। त्यसपछि बिस्तारै हाम्रो परिचयात्मक कार्यक्रम अगाडि बढ्यो होइन। अनि त्यसपछि उसको बारेमा म बुझ्दै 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 जान थालेँ बिस्तारै बिस्तारै होइन। कस्तो कस्तो स्वभावको मान्छे, कस्तो मलाई, म अब कलाकार मान्छे होइन, कलाकार मान्छेलाई सुइटेबल छ कि छैन, त्यही पनि खुमन अधिकारी जस्तो होइन। अनि हुन्छ म्याच खान्छ कि खाँदैन त भनेर एकदम एनालाइसिस गर्दै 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 जाँदाखेरि ल ठिक छ है, यत्तिको भएपछि मैले मेरो क्षेत्रमा पनि मैले काम गर्न पाउँछु, घरमा पनि मेरो फ्यामिली पनि रमाइलो हुन्छ, जिन्दगी जान्छ भन्ने टाइपले सोचिसकेपछि अनि तर लास्टमा चाहिँ मैले मागेरै बिहे गरेँ। फेरि
हजारौँ फ्यानहरू छन्, कहिलेकाहीँ भाउजूसँग झगडा पर्छ होला नि त, फ्यानहरूले फोन गर्नुहुन्छ होइन,
झगडा गर्नै मिल्दैन क्या, झगडा गर्नै मिल्दैन। अनि हजारौँ फ्यानहरू छन्, हजारौँ के अरे हाम्रा दिदीबहिनीहरू छन्, गायिकाहरूसँग कतै प्रोग्राममा जाँदाखेरि अंगालो मार्नुपर्छ, गालामा किस खाइदिनुपर्छ, यो मेरी बुढी हो भन्नुपर्छ, यो यसलाई मैले छोड्दिनँ भन्नुपर्छ, ल मेरी बुढी दर्शक त्यो तपाईँहरूलाई दिन्छु लानुहुन्छ भन्ने टाइपको कुरा गर्नुपर्छ। अब मेरो घरमा एउटा जेठी बुढी छ, अब तिमीलाई लगेर कान्छी बनाउँछु भन्नुपर्छ। अब त्यो अवस्थामा घरमा आउँदा ए कान्छी बुढी बनाउने, ए यस्तो मैले हेरेको थिएँ पख तँलाई भन्ने टाइपको कुरा भयो भने त त्यहाँनिर त नमजा भयो नि त।
भनेपछि भाउजू धेरै बुझ्नुहुन्छ हजुरलाई।
बुझ्छ बुझ्छ।
अनि त्यसपछि छ नि दाजु, यदि हजुर गायक हुनुहुन्न थियो भनेदेखि के बन्नुहुन्थ्यो हजुर? के थियो अरू लक्ष्य हजुरको?
पाइलट बन्थेँ होला होइन, डक्टर हुन्थेँ होला सामान्य होइन, अथवा विदेशतिर जान्थेँ होला, राम्रो देशमा गएर सेटल हुन्थेँ होला, हरेक क्षण।
बाफ्रे।
तर पनि म गायकभन्दा अर्को सोच्नै सक्दैन। भगवान्ले मलाई जन्मिँदा म आमाको पेटबाट झर्दाखेरि यस्तो मेलोडी यस्तो लय हालेर रुएँ होला मैले, होइन? बच्चा जन्मिने बित्तिकै ए गरेर रुन्छ नि होइन, अन्त मैले त ए गरेँ जस्तो लाग्छ कि एकदम लय नै हालेर। त्यही भएर चाहिँ भगवान्ले गरिखा भनेर मलाई पठाएको जस्तो लाग्छ।
अब चाहिँ हामी खेल खेल्छौँ दाजु, दिमाग खराबभित्र दिमाग खराब गर्ने प्रश्न छ।
खेलौँ। आमा दिमाग खराबै हो क्या हो
फर्स्ट प्रश्न हजुरलाई यस प्रकारको राख्न गइरहेको छु, यता वन उता वन बिचमा बाटो, के होला दाजु?
बिचमा ए सिउँदो।
ट्याक्कै
म यस्तो हेरेँ रङ्गिला कपाल यता वन उता वन बिचमा बाटो यस्तै त यही भन्दैछ, मिल्यो।
मिल्यो, एकदमै मिल्यो।
अब
मुख लामो पुच्छर छोटो मोही खाइन्छ त्यो, के होला?
यो के हो क्या पास,
यो चाहिँ सनाइ हो दाजु। माउले हाड पाड्यो हाडले नानी, हाडभित्र हेर्दा दुई थरी पानी।
यो अन्डा
मैले उत्तर खोज्नुभन्दा अगाडि हजुरले उत्तर फ्याट्टै दिइहाल्नुभयो।
अन्डा अन्डा अन्डा।
सही एन्सर। मान्छे खान्छ मान्छे बोक्छ, एक ठाउँ बस्दैन हिँडिरहन्छ, के होला?
मान्छे बोक्छ, एक ठाउँ बस्दैन, हिँडिरहन्छ। गाडी गाडी बस हो।
दाजु अब फेरि अर्को गेम खेल्ने हो, कुरा काट्नु पर्यो यहाँ चाहिँ। ल म हाम्रो सेलिब्रेटीहरूको नाम भन्छु, उहाँहरूको सुधार्नु पर्छ के होला हजुरले भनिदिनु पर्यो।
ल ओके ओके ल।
फर्स्टमै हुनुहुन्छ हाम्रो पशुपति शर्मा दाजु,
एकदम छिटो बोल्नुहुन्छ, अलि ढिलो बोले हुन्थ्यो। कुनै कुनै कुरा दाइले बोलेको म बुझ्दै बुझ्दिनँ। खुमन भाइ, खुमन भाइ कता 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 गर्नुहुन्छ होइन, मैले बुझ्दिनँ, त्यही भएर अलि ढिलो बोल्दै हुन्थ्यो।
खतरा खालको कमेन्ट गर्नुभयो। अनि त्यसपछि हुनुहुन्छ हाम्रो राधिका हमाल दिदी,
राधिका हमाल, राधिका हमाल कहिलेकाहीँ चाहिँ सिरियस पनि भइदियो हुन्थ्यो, हाँसेको हाँसे क्या, हाँसेको हाँसे गर्नुहुन्छ। कहिलेकाहीँ त दिदीलाई यस्तो लाग्छ कि कुनै कोही मान्छे मरेको छ त्यहाँ श्रद्धाञ्जली मर्नु भयो होइन हजुर गर्नुहुन्छ कि जस्तो लाग्छ होइन, त्यहाँ पनि सुधार्नुपर्छ होइन, कहिलेकाहीँ सिरियस पनि हुन सक्नुपर्छ।
भयङ्कर। अनि त्यसपछि हुनुहुन्छ हाम्रो श्रीदेवी देवकोटा दिदी।
श्रीदेवी अलि रमाइलो खालको गीत बढी गाउने श्रीदेवी, अब कुनै कुनै गीतहरू सेन्टी पनि गाइदिए हुन्थ्यो भन्ने टाइपको लाग्छ।
अब अन्त्यमा एकदमै ह्यान्डसम मान्छे हुनुहुन्छ, उहाँको सुधार्नु पर्ने पर्छ के होला? खुमन अधिकारी
म चाहिँ एउटा मान्छेसँग रिसाएँ भने त्यो मान्छेसँग जिन्दगी सङ्गत नगरौँ जस्तो लाग्छ, धेरै रिस छ मभित्र, त्यसले गर्दा रिस कम भइदिएदेखि अलि राम्रो।
दाजु। अब फेरि अर्को गेम खेल्नु पर्यो, यसमा चाहिँ म हजुरलाई प्रश्न गर्छु, एकदम सजिलो सजिलो।
ठिक छ।
हजुर गीत गाउँदै हुनुहुन्छ होइन, गीत गाउँदा गाउँदै अचानक ठुलो स्वरले पाद आएर चाहिँ बेइज्जत भएको छेड छ हजुरको?
त्यो छैन अहिलेसम्म यार, छैन छैन।
भनेपछि अहिलेसम्म छैन। एकदम दाजु स्वच्छ हुनुहुन्छ।
तर गाउँदाखेरि त्यस्तो आउँदैन यार, आउँदैन, रियल्ली आउँदैन। गाउँदा त आउँदै आउँदैन, त्यो गाउनेपट्टि ध्यान जान्छ कहाँ आउनु।
तपाईँलाई तपाईँको कुनै फ्यानले चाहिँ किस गर्नै पर्यो भनेर कर गर्यो भने तपाईँ के गर्नुहुन्छ?
किस गर्न केही ठुलो कुरा होइन, गर्छु म किस। अनि तपाईँ गालोमा मैले किस गर्दिनँ त ठुलो कुरा होइन नि त।
इजिली गरिदिनु।
कोही फ्यान आएर हामी प्रोग्राममा जाँदाखेरि सेल्फी खिच्न आयो भने यसरी दाइ एक तपाईँ गालामा किस खाएर सेल्फी खिच्न हुन्छ, ओके welcome, selfie यहाँ किस खाइरहेको छु उता सेल्फी खिचिरहेको छु, नो प्रब्लम।
अब अन्तिम प्रश्न गर्दैछु, यो चाहिँ अलिक भावुक टाइपको छ। हजुरले चाहिँ जिन्दगीमा कहिल्यै एक्लै बसेर धेरै बेरसम्म रोएको क्षण छ?
धेरै बेर त नभनौँ, तर एक्लै रोएको चाहिँ छ।
कस्तो के भएको थियो थोरै
यो दिल्लीको एयरपोर्टमा
यहाँ के चाहिँ भएको थियो त?
मुम्बईको प्रोग्राममा जान भनेर गएँ, अनि लगेज आएन, 1 घन्टा 1.5 घन्टाको ट्रान्जिट थियो त्यहाँ। अनि त्यति बेला चाहिँ इन्टरनेसनल एयरपोर्टमा झरेर डोमेस्टिकमा जानुपर्ने थियो। डोमेस्टिकमा जाने समय गइसक्यो, उता मेरो फ्लाइट छुटिसक्यो, मेरो लगेज आएन। किङफिसर एयरलाइन्समा गइरहेको थिएँ, किङफिसरको अफिस खोज्दै गएर सोधेँ, लगेज पुगेछ थाइल्यान्ड।
ल
म जानुपर्ने मुम्बई, दिल्लीमा लगेज रिसिभ गर्नुपर्ने, लगेज पुगेछ थाइल्यान्ड। त्यो यहीँको एयरलाइन्सले गल्ती गरे। त्यसपछि अनि म बसेर 7 बजे दिल्लीको एयरपोर्टमा प्लेन ल्यान्ड भएको मान्छे, अनि रातिकै 1 बजे लगेज आयो मेरो, आइपुग्यो। हेर्नुहोस् है, अब मसँग फोन अफ छ, अनि अर्गनाइजरको नम्बर छैन कसैको, अब म कसै उताको फ्लाइट छुटिसक्यो, अब म कसरी जाने त भनेर एकछिन त्यहाँ बसेर सोच्दै थिएँ। अनि एकजना अब इन्डियनहरूले अलि हामी नेपालीलाई हेपेको धेरै मलाई त्यस्तो आभास हुन्छ, त्यसले गर्दा एकजनाले ए यहाँ किन खडा भइस् उता जा भन्यो होइन, हिन्दीमा थर्कायो। मलाई फेरि हिन्दी अलिक कम बोल्न आउँछ होइन, आताइ जाताइ मात्रै टाइपको। अनि त्यसपछि थर्कायो, त्यहाँ उभिन पनि दिएन, उता गएँ। ओ my God, अब के गर्ने होला, कसैको त मसँग न आइसी पैसा छ न के छ, भोक लागेको छ, तिर्खा लागेको छ, नम्बर छैन, कलाकारको जिन्दगी के रहेछ यस्तो सोचेर यसरी रोएँ कि म यस्तो जिन्दगी जस्तो पनि अपनाउनु पर्ने रहेछ, जस्तो पनि भोग्नु पर्ने रहेछ टाइपको भयो। त्यति बेला चाहिँ म रोएको छु।
धेरै दुःखको क्षण रहेछ। अब फेरि अन्तिम खेल खेल्छौँ। अब चाहिँ हजुर बुवा भएर छोरोलाई चाहिँ बुहारी खोजिदिनु पर्यो, छोरीलाई चाहिँ ज्वाइँ खोजिदिनु पर्यो, यहाँ सेलिब्रेटीलाई सेलिब्रेटीको जोडा मिलाइदिनु पर्यो, बिहे गराइदिनु पर्यो। फर्स्टमै हुनुहुन्छ हाम्रो जानकी तारामी मगर्जी,
रामजी खाँड दाइ।
भयङ्कर जोडा मिलाइदिनु भयो। अनि हुनुहुन्छ हाम्रो टिका पुन्जी,
टिका दिदीको पशुपति दाइसँग मिलाइदिन्छु।
प्रकाश कटवाल दाजुलाई नि मिलाइदिनु पर्यो,
प्रकाश कटुवाल श्रीदेवीसँगै बिहे गरे हुन्छ अरे के होला, सँगै आइरहेको हुन्छ नि त होइन।
प्राय गीतमा सँगै आइरहनु भएको छ त्यही भएर। अब अन्तिममा एकदमै राम्री मान्छेको नाम भन्दैछु, शिल्पा अधिकारी।
ओहो, शिल्पा अधिकारीलाई चाहिँ खुमन अधिकारी, खुमन अधिकारी ठिक छ ल।
धेरै रमाइलो गेम खेल्नु दाजु, मैले दाजुलाई नसक्ने रहेछु। दाजु अब हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ। अब यत्तिकै दाजुलाई पठाउनु त मनै छैन, एउटा अर्को पनि गीत चाहिँ सुन्नै मन लाग्यो।
कोही आउँदैन चिच्याउन कराउन, ए म छान्दैछु पर्दैन डराउन, हान हान दोहोरी मार्या, ए कहिले हुने होला ए सोल्टिनी, तिमी र म पिरातीमा झ्याप टाइपको।
होइन राजु, म गलत रहेछु। अघि मैले दाजु सेन्टी गीता मात्रै खतरा हो भन्न भनेको त सबै गीतमा खतरा हुनुहुँदो रहेछ।
म त मेरो तपाईँले देख्नु भएको, म स्टेज चढेपछि त्यहाँका दर्शकहरू खुमन अधिकारी स्टेज चढेपछि कन्टिन्यू नन स्टप नचाउने मान्छे म खुमन अधिकारी हो। यति अब त्यो सेन्टी गीत गायो भने त त्यहाँ नाच्दैन नि त होइन।
आफू चाहिँ कतिको नाच्नुहुन्छ? हजुर,
सेन्टी गीत पनि गाउनुपर्छ, सुनाउनुपर्छ, तर नचाउनु पनि पर्छ। त्यो टाइपले जान्छु म। त्यसले गर्दा म पनि नाच्छु।
आफू चाहिँ कतिको नाच्नुहुन्छ नि दाजु?
म डेन्जरै डान्सर हो, खतरा डान्सर हो म।
अब जस्तै हाम्रो अहिले पशुपति दाजुहरू,
म गाउँमा छँदाखेरि म खतरा कोरियोग्राफर पनि हो।
अब
रियल्ली मेरो गाउँमा गएर गर्नुहोस्, हाम्रो क्लबबाट कतै डान्स कम्पिटिसनमा जानु छ भने त्यहाँको त्यो उनीहरूलाई रिहर्सल गराउने मैले।
दाजु अब कहिले देख्न पाइन्छ त हजुरको खतरा डान्स हामीले हजुरको गीतमै?
अब यो दसैँ तिहार पछाडि म खतरा डान्स गर्दैछु एउटा गीतमा। त्यो सबै दर्शक महानुभावहरूले मलाई त्यो गीतमा मेरो अनुहार होइन, ज्यान होइन, मेरो डान्स चाहिँ हेर्नु होला, म कतै फर्स्ट टाइम कसरी नाच्दैछु।
ल न, दर्शकहरूले पुरा वेट गरेर मर्नुपर्ने भयो खतरा डान्स हेर्नको लागि होइन। अब अन्त्यमा हाम्रो भगवान् सरको दर्शकलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ भने चाहिँ हृदय खोलेर भनिदिनु पर्यो।
सम्पूर्ण मेरो सधैँभरि हृदय खुल्ला छ होइन। दर्शक महानुभावहरूले हामीलाई सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू मलाई खुमन अधिकारी बनाउने सम्पूर्ण हात तपाईँहरूको छ। तपाईँहरूले माया गरेर नै म यो ठाउँमा आएको छु। अहिलेसम्म जति गरेँ आगामी दिनमा अझै राम्रो गर्ने प्रयास गर्दैछु। यहाँहरूको माया यसै गरी नै मलाई निरन्तर चाहिरहनेछ। एकदमै तपाईँहरूले माया गर्दै जानुहोला। खुमन अधिकारीका यस्ता भलाकुसारी, खुमन अधिकारीको स्वर अनि खुमन अधिकारीको लय, खुमन अधिकारीको शब्द, अब आउँदा गीतहरूमा कुनै कुनै गीतमा खुमन अधिकारीको अभिनय पनि भएका गीतहरूलाई विशेष प्राथमिकता दिनुहोला, माया गर्नुहोला। Thank you so much.
हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्नुपर्छ।
रङ्गिलालाई पनि एकदम मान्छे रङ्गिलो रहेछ यस्तो, अब त्यही भएर नाम पनि रङ्गिला राखेर छ। Thank you so much. दिमाग खराब होइन रहेछ यो त, माइन्ड फ्रेस।
Mind fresh.
अब नाम चेन्ज है यो प्रोग्रामको नाम, माइन्ड फ्रेस।
आदरणीय दर्शक पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद, यति बेरसम्म दिमाग खराब हेरिदिनु भयो होइन। हाम्रो खुमन दाजुलाई अझ धेरै माया गर्नु पऱ्यो। अहिले त जम्मा जम्मी त्यही 7-8 हजार पुगेको छ, हजुरहरूको मायाले चाहिँ 20,000 पुग्छ क्या उहाँको गीत। अहिलेलाई चाहिँ हामी सँगै टाटा बाई भने, तर मेरो एउटा यस्तो विशेष खालको छ क्या, यस्तो खालको हो नि त। ओ my God, tata bye.
A complete bundle of art, information and entertainment. NKTV.